त्यो कति छिटो चाहिँ त्यो कसले फालेको भनेको कुराहरू त्यहाँ गएर चाहिँ त्यो गाडीवाला कारवाही गराएको चाहिँ देखियो क्या त्यहाँ।
सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, यो फोहोर पानीको बोतलहरू जता पाए त्यता नफालिदिनु होला र डस्टबिनको प्रयोग गरिदिनु होला। बाहिर जता पाए त्यता पेसेन्जरहरूलाई पनि जानकारी गराइदिनु हुन अनुरोध गरिन्छ। गाडीबाट झरेको फोहोरहरू कतै पनि बाहिर बाटोमा कतै पनि नझारिदिनु हुन अनुरोध गरिन्छ। गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला र गाडीबाट झर्ने पेसेन्जरहरूलाई पनि हजुरले जानकारी गराइदिनु हुन अनुरोध गरिन्छ। र बाटोमा कतै पनि फोहोर नफालिदिनु होला। जलधर क्षेत्रमा जाँदाखेरि उभो जाँदा पनि कतै पनि तपाईँहरूले फोहोरहरू नफालिदिनु हुन अनुरोध गरिन्छ र गाडीमा अनिवार्य डस्टबिन राखिदिनु हुन जानकारी गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, कतै पनि फोहोरहरू तपाईँहरूले नफालिदिनु हुन अनुरोध गरिन्छ र बाटोमा पानीको बोतलहरू, मधुको खोलहरू कतै पनि नफालिदिनु हुन अनुरोध गरिन्छ र गाडीमा अनिवार्य डस्टबिनहरू राखिदिनु हुन विनम्र अनुरोध गरिन्छ र बाटोमा भएका पेसेन्जरहरूलाई पनि हजुरहरूले जानकारी गराइदिनु हुन अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले फोहोरहरू कतै पनि नगरिदिनु हुन अनुरोध गरिन्छ र पानीको बोतलहरू बाहिर कतै पनि नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ र अनिवार्य डस्टबिनको प्रयोग गरिदिनु हुन जानकारी गराइन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले कतै पनि फोहोरहरू नफालिदिनु हुन अनुरोध गरिन्छ। अनिवार्य डस्टबिनको प्रयोग गरिदिनु हुन अनुरोध गरिन्छ। पानीको बोतलहरू, मधुको खोलहरू, गुड्काको खोलहरू कतै पनि बाहिर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। डस्टबिनको प्रयोग गरिदिनु हुन अनुरोध गरिन्छ। सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले बाहिर केही फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। बाहिर फोहोरहरू, पानीको बोतल, मधुको खोलहरू, फोहोरहरू बाहिर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, बाहिर फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। मधुको खोल, पानीको बोतलहरू केही पनि फोहोरहरू बाहिर ननिकालिदिनु हुन अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, फोहोरहरू बाहिर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। पानीको बोतलहरू, मधुको खोलहरू कतै पनि बाहिर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। अनिवार्य डस्टबिनको प्रयोग गरौँ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले फोहोरहरू बाहिर केही पनि नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। तपाईँहरूले बाहिर फोहोर फाल्नुभयो भने तपाईँहरूलाई कारवाही सुद्धा गरिनेछ।
भानुचोकको आसपास विभिन्न ठाउँमा यतिखेर यो सूचना हामी प्रचार प्रसार गरिरहेका छौँ नगर प्रहरीको टिममा।
सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, बाहिर कतै पनि फोहोरहरू नफालिदिनु हुन अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, गाडीमा अनिवार्य डस्टबिनहरू राखिदिनु हुन अनुरोध गरिन्छ र गाडीबाट पनि केही बाहिर फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। बाटोमा यात्रा गर्दाखेरि तपाईँहरूले बाटोमा कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। पानीको बोतलहरू, चाउचाउको खोलहरू, मधुको खोलहरू बाहिर नफालिदिनु हुन अनुरोध गरिन्छ।
यहाँ मैले बढाउन थालेको 4 महिना भयो होइन। अनि यहाँ एउटालाई 500 जरिमाना तिराएँ, एउटालाई 50 जरिमाना तिराएँ, अनि 325 जनालाई मैले गाडीमा बसेकोहरूलाई उतारेर घोडाको खोल प्लास्टिक टिप्दै डस्टबिन हाल्नु लाएँ।
सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गाडीमा अनिवार्य डस्टबिन प्रयोग गर्नुहोला र बाटोमा यात्रा गर्दाखेरि कतै पनि तपाईँहरूले फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ।
खै हेरौँ, डस्टबिन त फुटेको हो त,
बाटोमा चाउचाउको खोल, पानीको बोतलहरू कतै पनि बाटोहरूमा नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ।
डस्टबिन त फुटेको रहेछ त।
सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गाडी यात्रा गर्दा पनि कतै बाटोमा फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। पानीको
यतिखेर चाहिँ गाडीमा डस्टबिनहरू छ कि छैन भनेर हामीले चेक जाँच पनि गरिरहेछौँ।
गाडीमा अनिवार्य डस्टबिनहरू प्रयोग गर्नु हुन विनम्र अनुरोध गरिन्छ।
डस्टबिन
सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गाडीमा यात्रा गर्दा पनि बाहिर चाउचाउको खोल, पानीको बोतलहरू
मैले यहाँ बढाउन थालेको 4 महिना भयो कि, अनि यहाँ कसैले फाल्यो कि तिम्रो लगाइ
चोक आसपास चाहिँ सबै सवारी साधन चालकहरू र व्यवसायीहरूलाई यो अत्यन्तै जरुरी सूचना भन्दै हिँडिरहेको जानकारी गराइरहेका छौँ।
यात्रा गर्दाखेरि तपाईँहरूले बाहिर फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले बाहिर पनि कुनै फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। गाडीमा यात्रा गर्दा बाटोमा कतै पनि पानीको बोतलहरू, चाउचाउको खोलहरू, मधुको खोलहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ र गाडीमा अनिवार्य डस्टबिन प्रयोग गर्नुहुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गाडीमा यात्रा गर्दा बाटोमा कतै पनि मधुको खोल, पानीको बोतलहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, गाडीमा यात्रा गर्दा बाटोमा कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। चाउचाउको खोल, पानीको बोतल, मधुको खोलहरू कतै पनि बाहिर बाटोतिर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ।
अनि यो भानु चोकको बस पार्कमा छौँ यतिखेर।
सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, गाडीमा यात्रा गर्दा पनि बाटोमा कतै फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। पानीको बोतल, चाउचाउको खोलहरू पनि बाटोमा यात्रा गर्दाखेरि गाडीमा अनिवार्य डस्टबिन प्रयोग गर्नु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गाडीमा यात्रा गर्दा तपाईँहरूले गाडीदेखि बाहिर फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। पानीको बोतलहरू तपाईँहरू यात्रा गर्दा गाडीमा अनिवार्य डस्टबिन प्रयोग गर्नुहोला र बाटोमा कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय यत्रो महानुभावहरूलाई बाहिर कतै पनि तपाईँहरूले फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। गाडीमा यात्रा गर्दा पनि तपाईँहरूले अनिवार्य गाडीमा डस्टबिन राखी गाडीभित्रै फोहोर राख्नु हुन विनम्र अनुरोध गरिन्छ र बाटोमा यात्रा गर्दा तपाईँहरूले कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ र डस्टबिनको प्रयोग गरौँ। बाटोमा चाउचाउको खोल, पानीको बोतल, मधुहरू कतै पनि बाहिर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गाडीमा यात्रा गर्दा पनि तपाईँहरूले बाहिर कतै पनि फोहोर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ र गाडीमा अनिवार्य डस्टबिन प्रयोग गर्नु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय होटलमा पनि कतै बाहिर नफालिदिनु हुन, फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले अनिवार्य डस्टबिनको प्रयोग गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ र बाहिर केही फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले बाटोमा कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ र डस्टबिनको प्रयोग गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। हजुरहरूले यात्रा गर्दाखेरि कतै पनि बाटोमा फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ र अनिवार्य डस्टबिनको प्रयोग गर्नुहोला र पानीको बोतल, मधुहरू, चाउचाउको खोलहरू कतै पनि बाहिर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, टेम्पोहरूमा, सवारीहरूमा यात्रा गर्दा पनि तपाईँहरूले बाहिर फोहोर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। तपाईँहरूले आफ्नै गोजीमा अथवा केही डस्टबिन प्रयोग गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले सफारी टेम्पोहरूमा यात्रा गर्दा पनि तपाईँहरूले सवारी बाहिर, टेम्पो बाहिरबाट फोहोरहरू केही नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यात्रा गर्दाखेरि कतै पनि फोहोर नफालिदिनु हुन अनुरोध गरिन्छ र व्यवसाय गर्नेहरूले पनि बाहिर अनिवार्य डस्टबिन राखिदिनु हुन विनम्र अनुरोध गरिन्छ। होटल बाहिर दोकानेहरूले अनिवार्य बाहिर फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ।
कार्टुनको बट्टामा राखिन्छ कि खाटेर ल्याएर घोटाएर।
सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यात्रा गर्दाखेरि बाटोमा कतै पनि पानीको बोतल, चाउचाउ खोलहरू गाडी बाहिरबाट नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ र अनिवार्य गाडीमा डस्टबिनको प्रयोग गरौँ र यात्रा गर्दाखेरि तपाईँहरूले बाटोमा कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यात्रा गर्दाखेरि बाटोमा कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। तपाईँहरूले यात्रा गर्दाखेरि अनिवार्य गाडीमा एउटा डस्टबिनको प्रयोग गरौँ र यात्रुहरूलाई पनि तपाईँहरूले जानकारी गराइदिनु, फोहोरहरू बाहिर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यात्रा गर्दाखेरि बाटोमा कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। गाडीमा अनिवार्य डस्टबिनको प्रयोग गरौँ र चाउचाउको खोल, पानीको बोतलहरू यात्रा गर्दाखेरि बाटोमा कतै पनि नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना।
सूचना। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यात्रा गर्दाखेरि बाटोमा कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ र गाडीमा अनिवार्य डस्टबिन राखिदिनु हुन विनम्र अनुरोध गरिन्छ। चौचौको खोल, पानीको बोतलहरू तपाईँहरूले यात्रा गर्दा बाटोमा कतै पनि नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। अनिवार्य एउटा गाडीमा एउटा डस्टबिनको प्रयोग गरौँ, फोहोरहरू कतै पनि बाहिर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यात्रा गर्दाखेरि बाटोमा कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। अनिवार्य गाडीमा डस्टबिनको प्रयोग गरौँ, चौचौको खोल, पानीको बोतल, मोटोको खोलहरू कतै पनि बाटोमा नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। यात्रा गर्दाखेरि तपाईँहरूले पेसेन्जरहरूलाई पनि बाहिर फोहोरहरू नफालिदिनु हुनु अनुरोध गरिन्छ र कतै पनि यात्रा गर्दा अनिवार्य गाडीमा डस्टबिनको प्रयोग गरौँ, बाटोमा केही फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, बाटोमा केही फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। फोहोरहरू नफालिदिनु हुन अनुरोध गरिन्छ। डस्टबिनको प्रयोग गरिदिनु हुन अनुरोध गरिन्छ।
ल यसरी हामी यतिखेर यो घन्टाघर आसपास, भानु चौक आसपास यो बस पार्कतिर र हरेक लाइनमा यसरी सूचना चाहिँ प्रसारण गरिरहेका छौँ, जुन हरेक सवारी साधनमा डस्टबिन हुनुपर्छ, फोहोर राख्ने ठाउँ हुनुपर्छ भन्ने हो।
सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले बाहिर फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। बाटोमा तपाईँहरूले फोहोर फाल्नुभयो भने तपाईँहरूलाई कानुनी कारवाही सिद्ध गरिनेछ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले बाहिर फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। पानीको बोतल, चौचौको खोलहरू बाहिर नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। तपाईँहरूले फाल्नुभयो भने तपाईँहरूलाई कानुनी कारवाही सिद्ध गरिनेछ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो अगाडि फोहोरहरू केही नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। अनिवार्य तपाईँहरूले डस्टबिनको प्रयोग गरौँ र बाटोमा कतै पनि फोहोरहरू नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। यदि बाटोमा तपाईँहरूले फोहोर फालिदिनु भने तपाईँहरूलाई कानुनी कारवाही सिद्ध गरिनेछ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो अगाडि फोहोरहरू केही नफालिदिनु हुन विनम्र अनुरोध गरिन्छ। डस्टबिनको प्रयोग गरौँ, बाटोमा केही फोहोरहरू नफाल्नु हुन अनुरोध गरिन्छ। फोहोरहरू फाल्नुभयो भने तपाईँहरूलाई कानुनी कारवाही सिद्ध गरिनेछ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले बाहिर केही फोहोरहरू नफालिदिनु हुन अनुरोध गरिन्छ र डस्टबिनको प्रयोग गरिदिनु हुन जानकारी गराइन्छ। र यदि तपाईँहरूले बाहिर फोहोरहरू फालिदिनु भयो भने तपाईँहरूलाई कानुनी कारवाही सिद्ध गरिनेछ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले बाहिर कतै पनि फोहोरहरू नफालिदिनु हुन अनुरोध गरिन्छ। यदि तपाईँहरूले बाहिर फोहोरहरू फालिदिनु भयो भने तपाईँहरूलाई कानुनी कारवाही सिद्ध गरिनेछ र अनिवार्य डस्टबिनको प्रयोग गरौँ। आफ्नो अगाडि एउटा डस्टबिनको प्रयोग गरौँ र बाहिर केही फोहोरहरू नफालिदिनु हुन, पानीको बोतल, चौचौ, मधुको खोलहरू बाहिर केही नफालिदिनु हुन जानकारी गराइन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले केही बाहिर फोहोरहरू नफालिदिनु हुन जानकारी गराइन्छ। बाहिर अनिवार्य तपाईँहरूले डस्टबिनको प्रयोग गरौँ, अनिवार्य एउटा डस्टबिनको प्रयोग गरिदिनु हुन जानकारी गराइन्छ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले बाहिर केही फोहोरहरू नफालिदिनु हुन जानकारी गराइन्छ। यदि तपाईँहरूले बाहिर फोहोरहरू फालिदिनु भयो भने तपाईँहरूलाई कानुनी कारवाही सिद्ध गरिनेछ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले बाहिर केही मधुको खोलहरू, पानीको बोतलहरू केही बाहिर नफालिदिनु हुन अनुरोध गरिन्छ र यात्रा गर्दा तपाईँहरूले बाहिर केही फोहोरहरू नफालिदिनु हुन जानकारी गराइन्छ। यदि तपाईँहरूले बाहिर फोहोर फाल्नुभयो भने तपाईँहरूलाई कानुनी कारवाही सिद्ध गरिनेछ। सूचना सूचना सूचना। आदरणीय व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, बाहिर केही तपाईँहरूले फोहोरहरू नफालिदिनु हुन जानकारी गराइन्छ। यदि तपाईँहरूले बाहिर फोहोरहरू फालिदिनु भयो भने तपाईँहरूलाई कानुनी कारवाही।
सुदीप आचार्य हुनुहुन्छ।
नाम त के सुदीप सर?
के हो आजको खास यहाँहरूको उद्देश्य? गाडी गाडीमा माइकिङ गरेर यहाँहरू हिँडिरहेको हामीले देखिरहेका छौँ होइन, अलिकति भनिदिनुहोस् न यसको बारेमा।
यो चाहिँ यस्तो अब सुन्दर धरान हाम्रो चाहिँ प्रमुखज्यू चाहिँ यो फोहोर मैलाप्रति तपाईँको चाहिँ एउटा यसलाई चाहिँ सुन्दर बनाउनुपर्छ भनेर चाहिँ अभियान चाहिँ उहाँले चाहिँ हप्तामा एकचोटि चलाइराख्नु भएको छ।
हजुर।
यो भानु उसमा चाहिँ भानु पार्क भानु चोकमा चाहिँ त्यसमा पनि तपाईँको चाहिँ कतिपय कुराहरू सदुपयोग तपाईँको गर्नेले गरिरहेछन्, सरसफाइ गर्नेले गरिरहेछन्, नगर्नेले चाहिँ अलिक गरेका छैनन्। एकचोटि आज चाहिँ एनाउन्स गरौँ, गरिसकेपछि भोलिदेखि चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउँ कि भन्ने कुरा हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ प्रमुखबाट चाहिँ आदेश भएकोले हामीले गरिरहेको छौँ।
भनेपछि अहिले यहाँहरूले सूचना जारी गर्दै हुनुहुन्छ।
हजुर, सूचना
के छ गाडीहरूको अवस्था कस्तो देखियो? डस्टबिनहरूको
डस्टबिन गाडीमा प्रायः सबैले नै युज गरेको देखियो देखिन चाहिँ, तर फोहोर मैलालाई सदुपयोग गरेको देखिएन।
हजुर प्रयोग गरिएको चाहिँ अलिकति कम हो कि भन्ने होइन?
हजुर, कम देखियो। हजुर हजुर, त्यो देखियो।
जस उहाँहरूलाई भन्दाखेरि चाहिँ के भन्नु भइरहेछ गाडी धनीहरूले?
उहाँलाई चाहिँ अब डस्टबिनको प्रयोग गरौँ, फोहोर मैला बाहिर बाहिर चाहिँ नफाल्नुहोस्। चाहिँ आफ्नो पेसेन्जरबाट चाहिँ धेरै कुरा चौचौको होला, तपाईँको पानीको बोतलहरू चाहिँ बाहिर नफाल्नुहोस् भनेर उहाँलाई चाहिँ पेसेन्जरलाई जुन चाहिँ हजुरको चाहिँ गाडी मालिकको हुन्छन् उनीहरूले चाहिँ अनुरोध गरेर यसलाई नफाल्ने व्यवस्था हामीसँग डस्टबिन छ, भोलि चाहिँ नगरले कारवाही गर्छ भन्ने सम्म एउटा सूचना प्रवाह गर्नु भने अलिकति केही मात्राको कमी हुन्छ।
हो यो त प्यासेन्जरले त फालिहाल्यो भने त भोलि त कारबाही त गाडीवालाले कारबाही भोग्नुपर्ने स्थिति आउँछ यहाँ होइन?
त्यस्तै अब त्यस्तै कुरा गर्नु पर्दाखेरि मैले अब केही महिना अगाडि काठमाडौँमा बालेन शाहको तपाईँको चाहिँ सिटीमा पुगेको थिएँ। उहाँको चाहिँ के छ भने गाडीबाट एउटाले तपाईँको पानीको बोतल फाल्यो, अरू त्यो कति छिटो चाहिँ त्यो कसले फालेको भनेको कुराहरू त्यहाँ गएर चाहिँ त्यो गाडीवाला कारवाही गराएको चाहिँ देखियो क्या त्यहाँ काठमाडौँमा।
हो हो
हो, त्यो सन्देश चाहिँ हामीले यहाँ पनि गर्नुपर्छ, गर्नु हुनेछ भनेको छ कि।
जस्तो यो सुधार हुनको लागि नि सर अब के हुन्छ त? अब तपाईँहरूले यसरी सूचना गर्नुभयो, चालक र सहचालकले पनि यात्रुहरूलाई चाहिँ सम्झाउनु पर्ने भएन र सर?
हजुर, सम्झाउनु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो। अनि विशेष भूमिका देख्नु पऱ्यो।
विशेष भूमिका उहाँहरूको देखियो।
त्यस पछाडि के भने एउटा नगरले पनि एउटा निर्णय गराएर फोहोर व्यवस्थापन यसलाई कारवाही गर्ने, यतिदेखि यतिसम्म चाहिँ कारवाही चाहिँ गर्ने एउटा निर्णय गऱ्यो भने चाहिँ हामी त्यसमा पनि अब अगाडि बढ्नेछौँ भन्ने छ।
कारबाही चाहिँ कहिले सुरु हुन्छ? यो अहिलेसम्म ठ्याक्कै भोलिदेखि पर्सिदेखि हो भन्ने।
भोलि अब एकचोटि हामीले यो गऱ्यौँ, भोलि यो हामी भान्साको पनि हामी चाहिँ निगरानी गर्नेछौँ। र अब गाडीको चाहिँ तपाईँको चाहिँ भोलि वातावरण शाखासँग समन्वय गरेर तपाईँको चाहिँ आज एलाउन्स गरेको छौँ, भोलि पनि एकचोटि चाहिँ रिचेक गरेर डस्टबिन राखेर राखेन, फोहोर मैला त्यसो ऊ छ छैन त्यो पनि चाहिँ गर्ने।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.